नुवाकोटको सबैभन्दा धेरै विद्यार्थी भएको नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा स्वबियु निर्वाचन अनिश्चित भएको छ। क्याम्पस प्रशासनले बिहिबार अपराह्न क्याम्पसमा विविध कारणले स्वबियु निर्वाचन स्थगित गरिएको सूचना टाँसेको हो। यही चैत्र 5 गते तय भएको स्वबियु निर्वाचनका लागि विदुर नगरपालिका वडा नम्बर 4 बट्टार बजारमा रहेको सो क्याम्पसमा निर्वाचन समितिका संयोजकले राजीनामा दिएको लगायत विविध घटनाक्रमका कारण हाललाई अर्को निर्वाचन समिति चयन नभएसम्मका लागि स्वबियु निर्वाचन स्थगित गरिएको क्याम्पस प्रमुख नारायणमान डङ्गोलद्वारा हस्ताक्षरित सूचनामा उल्लेख गरिएको छ। निर्वाचन समितिका संयोजक पूर्णबहादुर सडौलाले फागुन 25 गते पदबाट राजीनामा दिएका कारण क्याम्पस प्रशासन, विभिन्न विद्यार्थी सङ्गठन, शिक्षकहरू सहितको संयुक्त बैठकले विवादित विषयहरूलाई सहमतिमा टुङ्ग्याउने र निर्वाचन समितिलाई काम गर्न सहज वातावरण बनाउने निर्णय हुँदासमेत निर्वाचन समितिले राजीनामा फिर्ता लिएर निर्वाचन प्रक्रिया अगाडि बढाउन असमर्थता जनाएको क्याम्पसले जारी गरेको सूचनामा उल्लेख छ। तत्काल नयाँ निर्वाचन समिति गठन हुन नसकेका कारण अर्को समिति नबनेसम्मका लागि स्वबियु निर्वाचन स्थगित गरिएको क्याम्पस प्रमुख डङ्गोलको भनाइ छ। यसका साथै स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको सन्दर्भलाई लिएर क्याम्पसमा असहज परिस्थिति उत्पन्न नहोस् भन्ने उद्देश्यले क्याम्पसको संशोधित विधान 2077को दफा 13 उपदफा 17 बमोजिम क्याम्पस आगामी चैत 6 गतेसम्मका लागि बन्द गरिएको क्याम्पस प्रमुख नारायणमान डङ्गोलद्वारा हस्ताक्षरित सूचनामा जनाइएको छ। विद्यार्थी सङ्गठनहरूले भने स्वबियु निर्वाचन स्थगित गर्नु विद्यार्थीहरूमाथि अन्याय भएको बताएका छन्।